Welcome back to my vlog. म दिनेश। आज चाहिँ 29 गते पुसको, भोलिदेखि चाहिँ माघ पनि सुरु हुँदैछ। यहाँ चाहिँ माई मेला लाग्दैछ बाटोमाथि चाहिँ। अनि म चाहिँ कस्तो छ भनेर हेर्न जाँदैछु। माता पनि हुन्छ मसँग। राधाकृष्ण मन्दिर भइहाल्यो। उद्घाटन गर्दै हुनुहुन्छ नगर प्रमुखले। हजुरआमा चाहिँ व्यापारको लागि ल्याउनु होला, कहाँबाट सामान ल्याउँदै हुँदैछ। यस्तै बिजनेस गर्नु पर्छ, राम्रो छ। यो चाहिँ पिङहरू आइसकेको छ, रोटे पिङहरू खेल्न आउनु होला। एउटा हुँदो रहेछ, चलिरहेको छ यहाँ चाहिँ। लगाइ चाहिँ यस्तो रमाइलो छ यहाँ। यता रोटेपिङ, यता अर्को रोटेपिङ रहेछ यहाँ सिधै पर। यहाँ चाहिँ बबल टी, अरे कस्तो बबल टी भनेको चाहिँ अब सुरु भएको रहन्छ न, खाँदा हुन्थ्यो होइन, भोलि खाउँला।
त्यो तिर्पल माछाको ठाउँमा चाहिँ पोहोर हाम्रो थियो नि त भाइ।
खेल्ने चाहिँ धेरैवटा रहेछ यहाँ। यता परिसम्म चाहिँ खासै केही रहन्छ, अलिअलि बेच बजारहरू चाहिँ राख्दै रहेछन्। यहाँ चाहिँ बाँदर रहेछ एउटा रहेछ, कसको धाम होला। यता चाहिँ प्याजी पकौडा पाइने ठाउँ रहेछ यतापट्टि। यहाँ चाहिँ होटलको लागि तयारी हुँदो रहेछ है, आउनु होला खानाको लागि। यता होटलै होटल छ, तयारी हुँदैछ कति यहाँनिर पुग्यो। अब शिव आएर जस्तै रहेछ यहाँ चाहिँ, शिवको मूर्तिहरू। फेरि बस मेरो छोरालाई यस्तै गाडी किनिदिनु पऱ्यो गाडी। कस्तो राम्रो छ। यो चाहिँ डायमन्ड ल्याएको छ, के गर्न हुन्छ मलाई पनि थाहा भएन, खोइ के गर्न हो। यहाँ चाहिँ जोडिरहेछन्। रमाइलो हुनेछ गाइस भोलिदेखि, अब आजदेखि लागिसकेको छ, बेलुकादेखि अलि चलपल बढी हुन्छ, आउनु होला। 1 गते 2 गते 3, आज भोलि पर्सि 3 दिन लाग्नेछ, आउनु होला सबैजना। अत्यन्तै रमाइलो छ। 3-4वटा रोटेपिङ छ, पारी पनि वारी पनि। यहाँभित्र चाहिँ मौरी बसेका छन् अनि कति म बनाएछ भनेर हेर्नलाई म हेर्न आँट्दैछु यता।
ल भाइले चाहिँ यहाँ मौरी परीक्षण गर्दै, मौरी पनि कस्तो ठाउँमा आएको छ मौरी, दराजमा छ है मौरी चाहिँ।
तर साङ्लाहरू पनि धेरै रहेछन्। तर गोलो टाइममै
ल मौरी ल निकाल्नुपर्छ ल।
कस्तो दामी म छ, अहिले बिहान मिल्दैन हौ।